चकरघटी बजारमा रहेको बराक्षेत्रकै प्राचीन र इतिहास बोकेको स्कुल श्री महेन्द्र उच्च माविको अवलोकन गर्ने अवसर मैले पाएँ। 5 वर्ष अगाडिदेखि यसै स्कुलमा अध्ययनरत ऊ बेलाका अब्बल विद्यार्थी चण्डीराज पोखरेल हेडसर भएर आउँदा होल स्कुलभरिमा 200 जना विद्यार्थी रहेछन्। उहाँ आइसकेपछि अभिभावकको मागलाई मध्यनजर गर्दै नर्सरीदेखि 7 कक्षासम्म इङ्ग्लिस मिडियमबाट केही शुल्क लिँदै विद्यार्थी अलगै पढाइँदो रहेछ। बाँकी विद्यार्थी नर्सरीदेखि 10 कक्षासम्म ठुलो भवनमा नेपाली मिडियमबाट पढाइ हुँदो रहेछ। 11 र 12 कक्षालाई बिहानको मर्निङ टाइममा पढाइ हुँदो रहेछ। 28 जना शिक्षक शिक्षिका र 5 जना कर्मचारी सहित जम्मा 713 जना पढ्ने यो स्कुलको क्षेत्रफल 3 बिघा रहेको रहेछ। यसदेखि बाहेक 37 बिघा स्कुलको जग्गा सप्तकोशीले बगाएको चण्डी सर बताउनुहुन्छ। योदेखि बाहेक पनि 1 बिघा 7 कट्ठा जग्गा रहेको, जुन चाहिँ वार्षिक 40,500मा ठेक्का दिएको रहेछ। खानेपानी, डेस्क बेन्च, टोयलेटको खासै समस्या नरहे पनि भारतीय राजदूतावासले बनाइदिएको पुरानो भवनमा प्लस्टरहरू उप्किएर जीर्ण जस्तो देखिएको रहेछ। त्यसलाई फेरि प्लस्टर गर्ने अर्थात् टाइल लगाइदिने हो भने यो समस्याको पनि समाधान हुने देखिन्छ। मलाई लाग्छ हाम्रो मेयर रमेश कार्कीज्यूले यसैपालि पहल गरिदिनुहुनेछ। स्कुलको आम्दानीको स्रोत के छ भन्ने प्रश्नमा स्कुलकै सानोतिनो रकमहरू बचत गर्दै मुद्दतीमा 42 लाख राखिसकिएको र यो रकमलाई सबै दाता सरोकारवालसँग सहयोग मागेर भए पनि 1 करोड बनाएर त्यसको ब्याजबाट केही गर्ने सोचमा हुनुहुँदो रहेछ चण्डी सर। अन्य स्कुलहरू खस्किरहेको अवस्थामा यो स्कुलले प्रगति गर्दै गरेको मैले पनि महसुस गरेको छु। यसपालिको एसईईमा यसै स्कुलबाट बराक्षेत्र नगर फर्स्ट भएको र 12को रिजल्टमा पनि फर्स्ट भएको प्रधानाध्यापक चण्डीराज सर बताउनुहुन्छ। यसै स्कुलका पूर्व विद्यार्थी स्वर्गीय डाक्टर वैज्ञानिक भद्र प्रसाद पोखरेलको नाममा उहाँको धर्मपत्नी निर्मला पोखरेलले 15 लाखसम्मको सभा हल बनाइदिँदै हुनुहुँदो रहेछ। पूर्व विद्यार्थी द्वय केशव श्रेष्ठ र भीम घिमिरेले पनि 25 लाख बराबरको अभिभावक बस्ने गोल पार्क सहित ग्रिनेरी चिल्ड्रेन पार्क पनि बनाइदिँदै हुँदो रहेछ। सबै दाताज्यूहरूमा मेरो तर्फबाट पनि हार्दिक नमन गर्न चाहे। सर, हजुरलाई मेरो पेजमा स्वागत छ है।
नमस्कार श्रीजी।
4-5 वर्ष अगाडि यो स्कुलको एउटा इतिहास कहानी सुन्दाखेरि यहाँ करिब करिब अस्तव्यस्त भइसकेको स्कुल थियो त्यतिखेर। अहिले त करिब करिब सही ट्र्याकमा त आइसकेको छ, आउने क्रममा पनि छ। यो भनिराख्दाखेरि छेउैको जडे जमाबी कालानगरको स्कुलमा 2200 विद्यार्थी पुगिराख्दाखेरि हजुरको स्कुलमा 713 जना भन्नुभएको छ। अलिकति अझै काम गर्न नसकेको हो अथवा अभिभावकले अझै हजुरलाई पत्याइ नसकेको अवस्था हो?
अब यो मलाई व्यक्तिगत रूपमा पत्याउनु भन्दा पनि म व्यक्तिगत रूपमा चाहिँ शिक्षक सेवा आयोगको अब्बल मान्छे भनेर शिक्षक सेवाले चाहिँ निर्दिष्ट गरेको मान्छे हुँ व्यक्तिगत रूपमा चाहिँ। तर अब संस्थागत रूपमा कसरी यो विद्यालय अगाडि बढ्छ भन्ने कुरा हो र समुदायले विद्यालयलाई कसरी मूल्याङ्कन गर्छ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हो भन्ने लाग्छ। व्यक्ति वास्तवमा ठुलो हुँदैन भन्ने लाग्छ संस्थामा। र संस्थाको नीति र संस्थाको चाहिँ कार्यदिशाले एउटा संस्थालाई गन्तव्यसम्म पुर्याउने हो। त्यसकारण हामी अहिले एउटा ट्र्याकबाट हामी एउटा कार्यदिशा तय गरेर हामी अगाडि बढिरहेका छौँ। त्यसैले मलाई लाग्छ विद्यालयले अब आफ्नो यात्रा चाहिँ सकारात्मक रूपमा अगाडि लिएर जान्छ। 262 विद्यार्थीबाट हामीले प्रारम्भ गरेको यात्रा अहिले 713 पुग्नु भनेको यो आशा लाग्दो चाहिँ नतिजा हो भन्ने लागेको छ। र मलाई लाग्छ अबको 3 देखि 4 वर्षभित्रमा हामी 1000 क्रस गर्ने योजनामा छौँ र त्यो योजना पुरा गर्नका लागि म सबै सरोकारवालाहरूसँग हातेमालो गरेर अगाडि बढ्नुपर्छ भन्ने आग्रह गर्न पनि चाहन्छु र विद्यालयलाई विश्वास गर्नका लागि पनि म सबैलाई अनुरोध गर्छु।
अब हामी अभिभावकले, मेरो कुरो काटे, क्षमा पाऊँ, अब हामी अभिभावक अभियन्ताहरूले एउटा कुरा आश गर्दा भएछ, जस्तो अब बालेन सरकारले 20-22% स्यालेरी बढाइराख्दाखेरि अब आउँदो सेसनमा 20-22% विद्यार्थी बढाउन स्कुलले सक्छ, सक्दैन?
पक्कै पनि हामी लागि परेका छौँ। 20-22% मात्रै होइन, हामी 50% विद्यार्थी बढ्नुपर्छ र बढाउनुपर्छ भन्ने दौरानमा हामी उत्साहजनक ढङ्गले लागेका छौँ।
त्यसको लागि योजना के छ त सर? 1, 2, 3 भनिदिनुहोस् त।
एकदम राम्रा योजनाहरू छन्। पहिलो कुरा त हामी विद्यालयलाई चाहिँ सिस्टममा अगाडि बढाउन चाहन्छौँ, पहिलो कुरा। दोस्रो कुरा, हामी अभिभावकको संलग्नता बढाउन चाहन्छौँ। तेस्रो कुरा, सरोकारवालाहरू सबै जनप्रतिनिधि, राजनीतिक दल अनि समाजसेवी, अभियन्ताहरू, पत्रकारहरू सबैसँग हामी चाहिँ हातेमालो गरेर यो विद्यालयको हित चाहने सबैसँग सकारात्मक भएर हामी सहयोग आदान प्रदान गर्दै अगाडि बढ्न चाहन्छौँ।
सुनेअनुसार यहाँ स्कुल पछाडि लगभग 1000 सुपारी रोप्ने अभियान चलाउनु भएको छ भन्ने सुनेको छु। एउटा सुपारीको बोटले एक वर्षमा 1000 रुपियाँ दिन्छ भनेदेखि 1000 वटा सुपारीले त पक्कै पनि 10 लाख त दिन्छ। वास्तवमा यसलाई प्रस्ट्याइदिनुहोस् न, यो किन गर्नुभयो? स्कुलको बजेट नपुगेर हो या विद्यार्थीलाई कृषिमा आकर्षित गर्नुपर्छ भनेर के को उद्देश्यले गर्न खोज्नु भएको छ?
यो दुई तिनवटा उद्देश्य छन् यसका। पहिलो उद्देश्य, विद्यालयको कुनै पनि दिगो आर्थिक स्रोत छैन, हजुर। आम्दानीको स्रोत छैन, जसले गर्दाखेरि भविष्यमा विद्यालय अगाडि बढाउनका लागि एकदमै समस्या हुन्छ भन्ने हामीले देखिसकेका छौँ। पहिलो कुरा, र त्यसलाई परिपूर्ति गर्नका लागि यो प्रारम्भिक उपायको रूपमा यसलाई अपनाइएको हो एउटा। दोस्रो कुरा, विद्यार्थीहरूलाई कामसँग जोड्नुपर्छ भन्ने उद्देश्यले पनि हामीले यो चाहिँ कामलाई बीबीएसको निर्णय गरेर हामी अगाडि बढेका छौँ र बीबीएसले पनि यसलाई सकारात्मक रूपमा लिनुभएको छ। म त्यसका लागि बीबीएसका पदाधिकारीज्यूहरू, शिक्षक अभिभावक सङ्घका पदाधिकारीज्यूहरूलाई पनि हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छु। र हामीले अहिले यो वर्ष चाहिँ 274वटा बिरुवा चाहिँ यो विद्यालयको मूल भवन पछाडि रोप्ने काम सम्पन्न गरिसकेका छौँ। अब त्यसको गोडमेलमा हामी विद्यार्थी र अभिभावकलाई जोड्छौँ र अभिभावकलाई पनि कम्तीमा यो विद्यालय हाम्रो हो भन्ने भावनाको विकास गराउनका लागि पनि हामीले एउटा चाहिँ महत्त्वपूर्ण पाटोको रूपमा यसलाई लिएका छौँ।
जाँदा जाँदै एउटा अन्तिम प्रश्न सोध्न चाहेँ मैले। वराहक्षेत्र नगरपालिकाभरिका अलिकति नाम चलेका स्कुलहरूमा झैझगडा परिरहेको छ, सरलाई कतिको अवगत छ? जस्तो जडेजा माविमा पहिला हिरामणि सरले राजीनामा दिनुभयो, त्यस पछाडि 5-6 महिना योगराज सर भन्नेले हेड सर चलाउनुभयो, उहाँले पनि भर्खरै राजीनामा दिएको भन्ने खबर आएको छ। त्यसै गरी कोशी माविमा पनि लफडा हुँदा हुँदा अहिले चाहिँ त्यहाँको समस्याको समाधान भइसकेको छ। कतै यो स्कुलमा पनि त्यस्तो झैझगडाको बिउ त रोपिएको छैन सर?
त्यस्तो अहिलेसम्म रोपिएको छैन।
त्यस्तो नहोस् पनि सर।
त्यस्तो रोपिएको छैन। मलाई आशा छ त्यो रोपिँदैन। म स्वार्थरहित ढङ्गले लागेको छु। त्यसैले स्वार्थसहितको मान्छेले त्यो रोप्न खोज्छ, तर हामी त्यसलाई मौलाउन दिँदैनौँ। त्यसैले हामी अहिले वास्तवमा त्यो समस्याबाट मुक्त छौँ भन्ने लागेको छ र मलाई आशा छ त्यो समस्या नआओस्। यदाकदा त्यस्ता समस्याहरू संस्थामा आउन पनि सक्छन्, तर त्यसलाई व्यवस्थापन गरेर अगाडि बढ्नुपर्छ। त्यो व्यवस्थापनका लागि पहिलो कुरा त स्वच्छ हुनुपर्छ र प्रले चाहिँ वातावरण तयार गर्नुपर्छ र वातावरण तयार गर्न नसक्ने अवस्था आयो भने अरू सरोकारवालाहरूले पनि त्यो समस्यामा चाहिँ अग्रसरता लिएर समाधानतर्फ लानुपर्छ भन्ने लाग्छ। हाम्रा यी कुराहरूलाई संसार समक्ष पुर्याएर र हाम्रा शुभेच्छुकहरू माझ पुर्याएर विद्यालय अहिले वास्तवमा अग्रगतिमा अगाडि बढिरहेको छ भन्ने कुराको सन्देश यहाँले पुर्याइदिनु भएको छ। यसका लागि म सूर्यजीलाई मेरो व्यक्तिगत तर्फबाट र विद्यालय परिवारको तर्फबाट नै हार्दिक आभार व्यक्त गर्न चाहन्छु। हस्।